मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद नेपालमा पनि मनाइँदैछ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीहरूले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा दरबार मार्गस्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको घुइँचो लाग्छ। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। मुस्लिम धर्मावलम्बीहरूले शनिबारसम्म 3 दिन यो पर्व मनाउने जनाएको छ। 3 दिन कुर्बानी गर्नुपर्ने मुस्लिम धर्मावलम्बीहरूको विधि रहेको नेपाली जामे मस्जिदले जनाएको छ। यस अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ।